तपाईँलाई लाग्छ बालेन शाहले सपोर्ट गर्छ जस्तो लाग्छ? बालेन शाहले के भन्छ भने उहाँले म फेसबुकमा मात्रै स्ट्याटसमा मात्रै लेखेर सपोर्ट गर्छु तपाईँलाई भनेर भन्छ। उहाँले कागज काहीँ पनि गर्दैन क्या। अनि त्यसपछि उतापट्टि उहाँको साथी सहकर्मी कुमार बेन, उहाँ त झन् त्यस्तै खालको मान्छे गर्दै गर्दैन। अनि उहाँको फेसबुकको स्ट्याटसले भोलि ट्याक्क पारेर म काहीँ पनि छैन भन्ने पनि सकेन, सक्यो कि सकेन? अनि त्यसपछि कुलमान दाई एक्लै परेन भने क्या, म त हुँदिनँ होला नि त भयो। अनि त्यो काम भयो त हुँदैन साथीहरू। त्यस कारणले यति धेरै उहाँले बुझ्नु भएको छ, दाइले पनि बुझ्नु भएको छ, अहिलेसम्म पनि उहाँले पार्टी खोल्नु भएको छैन। यो हिजो आएको समाचारहरू सबै भ्रामिक रहेछ, त्यो चाहिँ बढी मिडिया ट्रायल मात्रै भएको रहेछ होइन। त्यस कारणले गर्दा उहाँले सोच्नुहुन्छ, बुझ्नुहुन्छ। र अब भोलि रवि दाईको पेशी छ, त्यो पेशीमा चाहिँ उहाँ साधारण धौडीबाट रिहा हुनुपर्छ र रिहाएपछि उहाँ निस्किनुपर्छ, निस्केपछि उहाँहरू 5जना बस्नुहोस्, हामी कहीँ हुँदैन, हामी त यहाँ बस्छौँ, अभियान चलाउँछौँ। राम्रो खालको चाहिँ छलफल गरेर निष्कर्षमा निचोड निकालेर तपाईँहरू आउनुहोस्। देशले जित्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले जित्ने होइन, देशले जित्नुपर्छ। तपाईँहरूले मिलाएको हात, तपाईँहरूले मिलाएको जिउले यो देशले जित्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँसम्म यति भने, अझै पनि अथक प्रयास र म कहाँ भएको इनर्जी बढेर गएको छ, घटेर गएको छैन। र मेरो दुश्मनी कसैलाई होइन, कसैलाई होइन, जस्ट भ्रष्टाचारीलाई हो। भ्रष्टाचारी निर्मूल जबसम्म हुँदैन तबसम्म यो देश बन्दैन। र अहिलेसम्म कसलाई कुन भ्रष्टाचारीलाई ल्याएर यिनीहरूले कारवाही गरेको छ, मलाई 1 2 3 देखाइदिनु होला। अहिलेसम्म त्यो पनि गरेको छैन। जेनजीलाई गोली हान्नेलाई खुले आम आज हेर्नुहोस् त, त्यो भित्र बुलेटहरू अड्केको छ, मुटुको छेउमा चाहिँ बुलेट अड्केको छ, यहाँ चाहिँ कसैको घाँटीमा अड्केको छ, खोइ तिनीहरू कति छटपटाएर बसेको छ, तिनले न्याय पाएको छ? तिनलाई गोली टाकी टाकी हान्नेलाई कसले ल्याएर समातेको छ? समाएको छ कसैलाई? आजसम्म पनि हुँदैन। कति दिन कुर्ने यार, 45 50 55 दिन सकिसक्यो त, कति दिन कुर्ने? तब पनि हुँदैन भनिसकेपछि अब उहाँहरूले जुन खालको न्याय पाउनुपर्ने कुरा हो, तब अहिलेसम्म पनि न्याय पाएको छैन भने चाहिँ अब हामी एक हिसाबले सडकमा पनि आउनुपर्ने अवस्था छ। र यस्तो सरकारले न्याय नदिने चिजमा तपाईँहरू पनि छरपष्ट भएर हिँडियो भने तपाईँहरूको बास जेलको विकल्प अरू केही पनि छैन भन्ने लाग्छ। त्यसैले अब आउने सरकार युनाइटेड भएर एक ठाउँमा आउँ र साँच्चीकै सकिन्छ भने अब नयाँ सरकारलाई छिटोभन्दा छिटो दबाब दिनु पर्यो र जेनजीलाई गोली हान्नेलाई एक एक कानुनको दायरामा ल्याएर भित्र हाल्नु पर्यो र भ्रष्टाचार मुक्त बनाएर त्यो 25वटा फाइल जम्मा रवि लामिछाने र नारायण काजी श्रेष्ठको पालोमा खोलेको फाइल एक एक खोल्न सुरु गर्नुहोस्। त्यही फाइलबाट 60% भ्रष्टाचारीहरू भित्र जान्छ है भन्दै मैले अहिलेको लाइभ म यहाँबाट बोलेँ। तपाईँहरूलाई पीडा भएको होला, भ्रष्टाचारी साथीहरू पीडा नगर्नुहोस्। मेरो मेन टार्गेट भनेको भ्रष्टाचारीलाई मात्रै हो, अरू केहीलाई पनि होइन है त। ल हस् त, अब सुरु गर्नुहोस् तपाईँहरूको।
राखम अजय दाई 2 मिनट कुरा। नमस्कार।
ल 2 मिनट राख्नु।
नमस्कार अजय दाई, धेरै पछि कुरा गर्ने मौका पाइयो र पछिल्लो समय म नि यहाँ लगातार आएर सुनिरहेको हुन्छु तल। र यो पछिल्लो समय तपाईँको लाइभको क्रेज यति बढेको देखेँ कि मैले मेरो फेसबुक खोलेर स्क्रोल गरेँ भने 3 मिनट स्क्रोल गर्दा 5वटा भिडियो आइपुगेको हुन्छ। फेरि तपाईँकोबाट होइन कि ऱ्यान्डम न्युज मिडियाबाट, अनि हेऱ्यो भने तपाईँको 2 लाख 3 लाख 80,000 भ्युज गइरहेको हुन्छ।
हो हो
र तपाईँको कित्ता चाहिँ सुरुवाती दिनदेखि आजसम्म त्यही कित्तामा हुनुहुन्छ तपाईँ।
हो।
म चाहिँ अब अलिकति फरक कित्ता भयो भने मलाई एउटा कुरा याद दिलाउन मन लाग्छ क्या यहाँनिर तपाईँको, जस्तो आजकलको म ग्यारेन्टी छु तपाईँको। अब म अलिकति यो बोल्ने बेलामा कन्फ्युज भएँ, जे होस् रन्जु दर्शना, तपाईँको कुलमान घिसिङ, त्यसपछि सागर ढकाल होइन, यो सबैलाई म एउटा कुरा के तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, उहाँले पक्कै सुन्नु होला, यो रेकर्ड गयो भने नभए यहाँ कसैले नै सुनाइदिनु होला। तपाईँको मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा तपाईँको लगभग लगभग 60-70 जनाको मृत्यु भयो। मधेस आन्दोलनमा त्यति मृत्यु भएपछि त्यहाँको मधेसी जनताले के भन्यो भने यो काङ्ग्रेस एमालेसँग लागेर काम रहन्छ, अब सबै मधेसी नेताहरू काङ्ग्रेस एमाले छोड, अब मधेसी हामी एकजुट भएर तपाईँको अगाडि बढ्नुपर्छ, मधेसीको अधिकारको लागि अब हामी लड्नुपर्छ भनेर भन्न त भने। अनि काङ्ग्रेस एमालेबाट नि मधेसी नेताहरू छुट्टिएर एउटा एउटा पार्टी खोल्नुभयो, तपाईँको 10वटा पार्टी भयो। पहिलो इलेक्सनमा चाहिँ 10वटै पार्टीले राम्रै राम्रै सिट लिएर आउनुभयो, 10-12 10-12 10-12। दोस्रो इलेक्सनसम्म पुग्दा त मधेसवादी दलबाट दुईटा मात्रै पार्टी रह्यो, पाँच पाँचवटा सिट ल्याउन नि गाह्रो भयो। आजको दिनमा मधेसवादी पार्टी त पत्ता साफै भएर गयो। यस्तै हुनेवाला छ युवाहरूको नि, हेर्नु है साथीहरू। किनभने आज मैले यसो छाटकाट हेरिरहेको छु, रन्जु दर्शनाले नि पार्टी खोलेर फेरि के रे भन्दा हर्क बाले के अरे हर्क कुलमान र सुमनाको सपोर्ट छ भन्ने, अर्कोले पनि पार्टी खोल्ने फेरि त्यही तिनटाको मलाई सपोर्ट छ भन्ने। अब के अरे तपाईँको यता त्यो म के अरे मिराज भन्नेले नि पार्टी खोल्ने, फेरि सुदन गुरुङको ग्रुपले पार्टी खोल्ने, अर्को जेनजी नै नाम राखेर दर्ता भइसक्यो। यसरी गयो भने हेर्नु यो इलेक्सनमा त भर्तेस हर्क साम्पाङले 10-20, कुलमानजीले खोल्नुभयो भने 10-20 होइन, रन्जु दर्शाले नि 2-4 सिट लिएर आउनु होला, रासोपाले नि राम्रै गर्ला। अर्को इलेक्सनसम्म पुग्दाखेरि तपाईँहरू सबै नेगेटिभिटी हुन्छ, किनभने एकता भएन भने समाजमा के हुन्छ भने हर्क साम्पाङले गल्ती गर्दा नि रवि लामिछानेमा दोष आउँछ, कुलमान घिसिङले गल्ती गर्नुभयो भने नि रवि लामिछानेमा दोष आउँछ, या रवि लामिछानेले गरेको दोष सबैलाई जान्छ। त्यो भएर एकजुट हुने, राइट काम गर्नेलाई एप्रिसिएट गर्ने, रङ काम गर्नेलाई डाउनग्रेड गर्ने हो। अब मैले त अस्ति नै भनेको, अब मैले यहाँ भनेँ भने फेरि ए यसले भड्काउन खोज्या भन्नु होला। मैले चाहिँ अस्ति नै के भनेको थिएँ भने सबैको अन्तिम सोलुसन भनेको कुलमान सिंहलाई नेतृत्वमा राखेर टक्क तपाईँको कोर टिम बनाएर रासोपा अगाडि बढ्यो भने सबसे बेस्ट हुन्छ भन्ने मलाई चाहिँ लाग्छ अजय दाई होइन। अब यो भन्दाखेरि यहाँनिर अब कतिले त रविको विरोधी भएर तैँले भड्काउन खोज्या भन्नु होला। यतिखेरको कन्डिसनमा के छ भने रविजी आउनु होला नआउनु होला त्यो भविष्यको कुरा हो। अब चुनाव फागुन 21मा हुने हो भने गाउँमा गएर तपाईँको आमसभा गर्नुपर्ने हुन्छ, जिल्ला जिल्लामा आमसभा गर्नुपर्ने हुन्छ। सोसल मिडियाको प्रभावले मात्रै चुनाव जित्न नि गाह्रै छ। आमसभा गर्नु पर्यो, तपाईँको त्यो अनुसारको मुद्दा, एजेन्डा, भिजन लिएर जानु पर्यो। त्यो भएर यदि कुलमान सिंह घिसिङजीलाई तपाईँको नेतृत्व लिएर मसँग तपाईँको जबसम्म ताला चाबी आउँदैन तबसम्म म चाहिँ लिडरसिप लिन डर लाग्छ, किनभने अरूको ताला चाबीको अन्डरमा बसेर, अरूको लट्ठीको अन्डरमा बसेर काम गर्दाखेरि यदि सोचे जस्तो काम हुन सक्दैन भन्ने उहाँलाई लाग्न नि सक्छ, किनभने उहाँ विगत 15 वर्षदेखि आफू नै लिडर भएर जुनै पनि के अरे सेक्टरमा आफै लिडर भएर अगाडि बढेको भएर नि उहाँ सक्सेस भए नि हुनसक्छ। उहाँ अब सेकेन्ड म्यान थर्ड म्यान भएर अगाडि बढ्दा हो म सक्सेस हुन सक्दिनँ भन्ने उहाँलाई मनमा डर पनि होला। यो सबैको समाधान त्यहीँनिरबाट मैले देख्दैछु, किनभने अब यहाँ अब भन्दा दुःख लाग्ला कति नेताहरूले जुन अब सुमना निकै कुरा सुनौँ, रन्जु दर्शनाको नि मैले यसो कुरा सुने, सागर ढकालको पनि कुरा सुन्दाखेरि रवि लामिछाने भन्दा अलि अर्को एकजना लिडर लिएर न अहिलेको लागि भन्ने देखिएको छ। बालेन शाहको नि केही हदसम्म त्यो देखिन्छ। कुलमान सिंह घिसिङ आदिवासी जनजाति कम्युनिटीबाट नि हुनुहुन्छ।
निरज सर, हजुरलाई मैले एउटा क्रस क्वेसन गर्छु है।
मलाई दिनु है।
हजुरलाई एकैछिन मैले क्रस क्वेसन गर्छु अनि म तल झर्छु है त। क्रस क्वेसन गरेर यता सुन्नु, सबै नयाँहरू एकजुट भएर मिलेछन् भने मिलेछन्। रवि इज रवि, रविलाई एकचोटि भोट हेरिन्छ। म पनि स्वतन्त्र मान्छे हुँ, कसैप्रति आस्था राख्दैन म। घन्टी पनि प्रति राख, घन्टी होस् चाहे अर्को होस्, नयाँहरू सबै मिल्नुपर्छ भन्ने चाहिँ भावना हो मेरो पनि। तर मिल्दैनन् अहिलेलाई। रविको विकल्प कुलमान खोज्छन्, अर्को खोज्छन् भनेपछि हामी म।
पर्ने ए उहाँको भिडियो उठाउने विभिन्न त्यो चाहिँ कदापि नगर्नुहोस् है। र उहाँसँग जसरी मैले कहिले पनि भेटेको थिएन र हिजो मैले फोन नम्बर मागेर उहाँसँग कुरा गरेँ, के चाहिँ हो भन्दाखेरि आमामा मैले नसोचेको सुमना श्रेष्ठ हुँदो रहेछ। म त किनभने राष्ट्रिय स्वतन्त्र पार्टीबाट आजसम्म दुईजना मन्त्री जानुभयो यो राज्य चलाउनलाई, खतरा मानेको गृहमन्त्री रवि लामिछाने, जसले दमका साथ नारायण काजी श्रेष्ठको सहकार्य, दुवैजनाको सहकार्यमा त्यो 25वटा फाइल खोल्नुभयो। त्यसपछि रविलाई Rabi is good, Rabi is leader, Rabi is leader भनेर लागेको मान्छे, उहाँको सपोर्टमा लागेको मान्छे। म कसैको हाइट वेट मन पराएर त्यो टिभी प्रोग्राम चलाएर मन पराएर आएको मान्छे पनि होइन, हेर्नुहोस् होइन। त्यस कारणले अर्को लेडी भनेको चाहिँ सुमना श्रेष्ठ। सुमना श्रेष्ठ यत्रो फ्रिज भएको, 35 वर्षसम्म शिक्षामा फ्रिज भएको कुरा गएर 2 महिना भए पनि हल्लाइदियो, 107 को ज्वरो आउने बनाइदियो शिक्षाविदमा लागेका साथीहरू सबैलाई। त्यस कारणले गर्दा त्यो चिज चाहिँ हिरा र किरा चिन्नुपर्छ। तपाईँहरूले अहिले गुटुटुटुटु आएर ए फलाना तिलाना यस्तो खालको सस्तो प्रचार कसैले नगर्नुहोस्। त्यस कारणले गर्दा आजसम्म पनि, आजको दिनसम्ममा पनि युनाइटेड हुने कुरा चाहिँ मरेको छैन, एकदम जीवित छ। र मेरो एकदम बारम्बार कुरा पनि भइरहेको छ। र साँच्चीकै अब तपाईँहरूलाई थाहै छ, ल यहीँ म क्लियर गरिदिन्छु नि त। अब कुलमान दाई अहिले के त 3टा मन्त्रालयको मन्त्री। अब कुलमान दाईले पार्टी अध्यक्ष पार्टी खोल्नु भयो के, अब मन्त्रालय सम्हालेको मान्छे त पार्टी अध्यक्ष त हुनु नमिल्ने होला अहिले त होइन, उहाँले त राजीनामा दिनु पर्यो। अब हामीसँग डेट कम छ, दाईसँग टाइम पनि कम छ, अनि उहाँले चाहिँ राजीनामा दिउँ यतातिर कसको भर गर्ने, ल मलाई भनिदिनुहोस् न त। ल ल अजय श्रेष्ठ रे, सोम शर्मा रे, हेमराज थापा रे, सागर ढकालले के। म त हेर्नुहोस्, मलाई त पार्टीको लोभ त छैन, मलाई त त्यहाँ केन्द्रीय सदस्य दियो, ए तँलाई यो महामन्त्री, मलाई के गर्नु भने क्या, म यहाँ तपाईँहरूको सबैजनाको कस्तो राम्रो तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, मलाई कति माया गर्नुहुन्छ, भोलि त्यहाँ त्यसरी गयो भने त म त हराउँछु, सकिन्छु जस्तो मलाई लाग्छ नि त। किनभने आउटपुट नआउने ठाउँमा त हामीले किन प्रयास गर्नु भन्ने मलाई त लाग्छ नि त। म त सिधै कति नजिक छु नि त म कूलमान दाईसँग, तैपनि मलाई चाहिएको होइन क्या। सोम शर्मा जाला, हेमराज थापा जाला, तर म यत्तिकै बस्न सक्छु, बरु स्वतन्त्रै भएर त बस्न सक्छु नि। किनभने भोलि त्यसले रिजल्ट ल्याएन भने म त्यो साफ हुनु चाहन्न क्या। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको कुरा हो, अब ठिक छ, अब बालेनको कुरा ल क्या, ल सोम शर्मा, हेमराज थापा, तपाईँको चाहिँ सागर ढकाल लगायो उहाँहरू क्या। अब उहाँहरूको युनाइटेड हुनेमा अर्को एउटा शक्तिको छ बालेन शाह क्या। तपाईँलाई लाग्छ बालेन शाहले सपोर्ट गर्छ जस्तो लाग्छ? बालेन शाहले के भन्छ भने उहाँले म फेसबुकमा मात्रै स्ट्याटसमा मात्रै लेखेर सपोर्ट गर्छु तपाईँलाई भनेर भन्छ। उहाँले कागज काहीँ पनि गर्दैन क्या।